पार्लियामेन्टको मञ्चमा गएर हाम्रो भूमि, हामीले चाहिँ भारतको भूमि मिच्या छ भन्दाखेरि सामूहिक सल्लाह गरे होला त?
होइन,
छैन नि। मेयरको टाइममा जसरी रवैया थियो त्यही बढ्यो
त्यही भएर त तिक्तता बढ्यो नि। सल्लाह बिना काम गर्न थालेपछि सुकुम्बासी बस्तीमा डोजर चलाएको बाले के अरे रविलाई मन परेको थिएन, होइन?
हो। त्यही त, त्यो मैले त्यो रविको मैले बाल्नु कुरा एक्लै मैले हिँड्न पऱ्यो भनेको छु नि। अब एक्लै हिँड्न थालेपछि त एक्लो परिन्छ त। मेयर हुँदाखेरि जे रवैया थियो नि त्यहाँ पनि त वडा अध्यक्षलाई साथ दिनै सकेन, डेप्युटी मेयरलाई पनि दिन सकेन, 6-6 महिना बोलचाल थिएन तिनीहरूको। भन्दा कि त्यो उसको त त्यो उनीहरूको चलन के छ भने सानो समूह आफ्नो लियो र तिनलाई चाहिँ बेसकै पावर दिएर राज्य चलाउने के। मेयरमा त्यही गरेका थिए, त्यही राजु पाण्डेसँग हेरेका थिए। अब त्यही राजु पाण्डेले 3 महिना बिताएको छैन सरकार आएको, आर्मीको मान्छेलाई धम्की दिइसक्यो। हेर्नुहोस् त, आर्मीको ओर्दीमा युनिफर्ममा भएको चाहिँ व्यक्तिलाई धम्की दिन पाइन्छ यसरी?
दर्शकवृन्द, यति बेला हामीसँग संवादका लागि हुनुहुन्छ डाक्टर सुन्दरमणि दीक्षित। यहाँलाई स्वागत छ, नमस्कार डाक्टर साहब।
Thank you.
अब विषयवस्तुको प्रारम्भ गरौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाभित्र यति बेला खैला बैला मचिएको छ। अस्ति मध्यराति बालेन शाहले लेखेको स्ट्याटसले रास्वपा अब फुटको संघारमा छ, रास्वपाभित्र समस्या छ, किचलो छ भन्ने कुरा स्पष्ट गर्यौँ। बालेन शाह स्वयंले प्रश्न पारिदिए। चितवन महाधिवेशनमा अङ्गालो मारेका रवि बालेन बीच काठमाडौँ फर्किएपछि तिक्तता बढेछ भन्ने कुरा पुष्टि गर्यो। उहाँले म एक्लै लड्छु भन्नुको पछाडि केही न केही रहस्य लुकेको छ र त्योभन्दा पछाडि मरिजा लगायतका विपिन आचार्य लगायतका नेताहरूले त्यसको प्रतिक्रिया पनि जनाएका छन् र हिजो रवि लामिछानेले पनि सरकारले गलत गर्यो भने सही ट्र्याकमा ल्याइन्छ भनेर भनेको सम्मका प्रसङ्गलाई हेर्ने हो भने रास्वपा अब फुटको संघारमा छ। त्यो पनि बालेन शाहकै कारण, बालेन शाहको घमण्डका कारण कति रास्वपा फुट्न लागेको त होइन, यो अपार जनमत कति खेर जान लागेको त होइन भन्ने प्रश्न पनि उठाएका छन्। डाक्टर साहब, तपाईँले कसरी लिनुभयो भने त?
तपाईँले भन्नु न अघि महाधिवेशनमा उनीहरूले चाहिँ एकदम अँगालो बाँधेका थिए नि, त्यो नक्कली अँगालो थियो।
हो हो।
त्यो फुटबल यताउता गर्छु भने नक्कली थियो। त्यही बेलामा नै यिनीहरू गडबड भइसकेको थियो। त्यसै हामी त्यो प्रष्टै देखिएको थियो, त्यहाँ प्रष्टै देखिएको थियो। अब अहिले त्यही कुरा बिस्तारै बढ्दै गएको छ। बालन शाहले जुन भने नि, मैले एक्लै गर्नु परेको जुन भने नि, अब एक्लै हिँड्न खोजेपछि त एक्लै होइन्छ भयो,
होइन, दुई तिहाईको शक्तिशाली प्रधानमन्त्री म एक्लै किन भन्दैछन् होस् त?
खतम। त्यही त, this is the problem. मैले हामी नेपाली कति दुःख पाउने, यो त उनको कुरा छोडौँ, उनको पर्सनल रिस इबी होला, स्वार्थ होला, तर हामी त जनता त दुई तिहाईको मत दियो के को लागि?
हो।
प्रगति गर बाबा, नेपाललाई उठाऊ, हामी ज्यादै तल गिरिसक्यौँ, हाम्रो संसारमा इज्जत छैन, देश झन्झन डुबिसक्यो, फेल स्टेटतिर हामी गइरहेछौँ। त्यो उठाउन पो दुई तिहाई दियौँ, जब कि भन्थे यो संविधानमा एकल सरकार बन्नै सक्दैन, हामी भनेकै थियौँ। त्यति पाएर पनि गर्न नसक्ने त बाँदरको हातमा नरिवल भएन। यो त भनिन्छ नि, बेल पाकेर कागलाई हर्षण वर्ष भने जस्तो, बाँदरको हातमा नरिवल भने जस्तो, यो त्यो पो भइदियो। यहाँ त म त बिल्कुल कोरा, अन्जान, अनुभवहीन व्यक्तिहरूको हातमा मुलुकै गयो। हेर्नुहोस् त, मैले अहिले रिस उठेको छ हामीलाई त, मलाई यो अब त रिस उठ्न थाल्यो
भनेको रास्वपाले पाएको दुई तिहाई बाँदरको हातमा नरिवल साबित भयो।
एकदम। होइन, अब रिस उठ्ने कुरा भएन। त्यत्रो इलेक्सन भयो, त्यत्रो खर्च भयो र एउटा समूहलाई पाउनै नसक्ने चाहिँ नि जन्म दियो सरकार जनताले। तर अगाडि बढ्नु सट्टा त यहाँ त हेऱ्यो भने त के पनि भएको छैन, 3-4 महिना बितिसक्यो, सङ्केतै छैन अगाडि राम्रो भयो। बालन देखेँ कपडा उद्योग खोलेँ, यो दुग्ध विकास यो गरेँ, त्यो सबै हामीले देखेको छैन। हाम्रो त महँगी यो छ, ग्यास त्यो छ, दैनिकी यो छ, मल छैन, हस्पिटल सिटामल छैन, त्यो अवस्था हाम्रो छ। भनेदेखि जनताले त त्यो पो त इम्पोर्टेन्ट छ त। अब हुँदा हुँदा अब शिक्षामा कर लगाइदियो, स्वास्थ्यमा कर लगायो, अब बिजुलीमा पनि कर लगाउने भन्छ। हेर्नुहोस् मलाई, ग्यास छैन, त्यो हाम्रो त्यसको म बुझ्छु, खाडी मूल्यले गर्दाखेरि ग्यास अहिले आउनु गाह्रो छ। त्यो भएपछि अहिले नै विचार पुऱ्याइकन अहिले जनताले चाहिँ नि त्यहाँ त राहत दिनु पर्यो। त्यहाँ फेरि भ्याट लगाउने अर्को 5% भ्याट त लगाउनु हुँदैन नि, फ्री दिनुपर्छ बिजुली अहिले। जबसम्म ग्यास फेरि आउँदैन, हामी जब अलिकति सुसम्पन्न हुन, हामीले फ्री गर्छौँ बिजुली, आफ्नै मुलुकको उत्पादन हो, किन नदिने फ्री मलाई भन्नुहोस् त? आफ्नै मुलुकको धान चामल छ भने त हामी सस्तै होला नि यहाँ बाहिरको भन्दा त। है त्यो पनि के बुझ्न सकिनँ। पनि चुस्ने भने उत्पादन आफ्नो उत्पादनमा पनि जनताले नै चुस्ने, कहाँको यो अन्याय हो भन्नुहोस् त मलाई? अन्याय हो नि यो त। त्यही नि बिल्कुल अब एक्लै हिँड्न परेको छ अरे, कसले उसलाई एक्लै हिँड्नु भएको थियो? समूह किन हिँड्यो?
तपाईँ डोजर चलाउँदाखेरि रवि लामिछानेसँग सल्लाह गर्नुभयो?
हो हो।
रवि त भनेकै थिए डोजर चल्यो भने म छातीमा यहाँ म छाती फर्काएर त्यहाँ रोक्छु भनेका थिएँ। त डेफिनेटली बालन शाहले त्यहाँ त ऊ रविलाई सोधेन, सोधे सुरक्षाहरूलाई बोलाएर चाहिँ हटाएको। अस्ति चाहिँ नि मञ्च, पार्लियामेन्टको मञ्चमा गएर हाम्रो भूमि, हामीले चाहिँ भारतको भूमि मिचा छ भन्दाखेरि सामूहिक सल्लाह गरे होला त?
होइन,
छैन नि। मेयरको टाइममा जसरी रवैया थियो त्यही बढ्यो
त्यही भएर त तिक्तता बढ्यो नि। सल्लाह बिना काम गर्न थालेपछि सुकुम्बासी बस्तीमा डोजर चलाएको बाले के अरे रविलाई मन परेको थिएन होइन?
हो। त्यही त, त्यो मैले त्यो रविको मैले बालको कुरा एक्लै मैले हिँड्न पऱ्यो भनेको छु नि। अब एक्लै हिँड्न थाल्यो भने त एक्लो परिन्छ त। मेयर हुँदाखेरि जे रवैया थियो नि त्यहाँ पनि त वडा अध्यक्षलाई साथ दिनै सकेन, डेप्युटी मेयरलाई पनि दिन सकेन, 6-6 महिना बोलचाल थिएन तिनीहरूको। भनेदेखि त्यो उसको त त्यो उनीहरूको चलन के छ भने सानो समूह आफ्नो लियो र तिनलाई चाहिँ बेसकै पावर दिएर राज्य चलाउने के। मेयरमा त्यही गरेका थिए, त्यही राजु पाण्डेसँग लिएका थिए। अब त्यही राजु पाण्डेले 3 महिना बितेको छैन सरकार आएको, आर्मीको मान्छे धम्की दिइसक्यो। हेर्नुहोस् त, आर्मीको ओर्दीमा युनिफर्ममा भएको चाहिँ व्यक्तिलाई धम्की दिन पाइन्छ यसरी? अब त्यो फेरि बालेन शाह के जवाब के भन्दैन त्यहाँ, केही कतै क्रिटिसाइज छैन उसको।
होइन, उनी त अस्ति गोहीका आँसु झार्दै थिए एउटा टेलिभिजन अन्तर्वार्तामा, रुवावासी गर्दै थिए त।
त्यो त किन थाहा छ, बुझ्नु भएको छ किन? उसले बुझेका छन् नि, आर्मी हो ए तिमीले चलायो, आर्मी तिमीलाई ठोक्न सक्छ, के कुरा गरे? हामी नेपालको आर्मी हो बाबा, कहाँ कहाँ लडेको आर्मी हो, यो मामुली चान्चुने आर्मी होइन, माओवादी त युद्ध पनि
विश्व समुदायमा आफ्नो पहिचान बनाएको, छाप छोडेको
भने यो त हाम्रो गौरव हो। नेपालको आर्मी भने नेपालको गौरव हो
भनेको आर्मीलाई जिस्क्याउनु भएन होइन डाक्टर साहब?
भने त्यो होइन। कारण के, कुन नेपालीले आर्मीमा जिस्काउनु खोज्छ? विदेशीले जिस्काउनु एउटा कुरा हो, नेपालीले आर्मीलाई कहीँ जिस्काउँछ?
किन हाम्रो त गौरव हो, हाम्रो त पहिचान हो, हाम्रो सम्पत्ति हो सेना, हाम्रो देशको संरक्षक हो।
गौरव मात्रै त्यही मात्रै होइन, आस्था हो अहिले। एक्ज्याक्टली, संरक्षक हो। जे आपद विपदमा आर्मी सबभन्दा पहिले जान्छ आर्मी हो। हेर्नुहोस्, बस खस्छ आर्मी पुग्छ, भैँचालो आउँछ आर्मी पुग्छ, माने अरू कोही नजाने ठाउँमा आर्मी जान्छ।
हो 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 हो
त्यो राजु पाण्डेले कोरोनाको टाइममा सब जलाउनु हिँडेको थियो, थिएन नि त, भने आर्मी त गर्यो नि, त्यो पनि काम गर्यो।
थिएन थिएन।
भनेपछि यस्तोसम्म गर्ने आर्मीलाई चाहिँ नि गएर जिस्काउनु खोज्नुहुन्छ। अब ऊ आँसु चुहाएको कुनै दुःखले होइन, कुनै गल्तीले होइन, डरले, ऊ डर तर्स्यो अब आर्मीसँग।
अब तपाईँले अस्तिको संसद बैठक पनि हेर्नुभयो होला डाक्टर साहब होइन? त्यहाँ संसद बैठकमा विगतका भन्दा रोचक दृश्य के देखियो भने विगतमा सरकार समर्थक दलका नेता कार्यकर्ताहरू, विशेष गरी सत्ता पक्षका सांसदहरू सरकारले जस्तो सुकै गर्यो भने पनि चुइक्क बोल्दैनथे होइन?
रबर स्ट्याम्प
सरकारको एकदमै निगाहमा उनीहरू सरकारको आदेशमा बोल भनेपछि बोल्ने, नत्र नबोल्ने परिस्थिति विगतमा थियो।
थियो।
तर अस्तिको संसद हेर्दा के देखियो भने रासोपाकै 4-5 जना सांसदले सरकारलाई खरो रूपमा प्रस्तुत गरे।
हो हो हो
रमेश प्रसाईले त केसम्म भन्नुभयो भने मेरो प्रधानमन्त्री र मन्त्रीहरूको क्वार्टरमा ग्यास छ कि छैन भनेर व्यङ्ग्यात्मक प्रश्न पनि गर्नुभयो र मनिष झा लगायतका सांसदहरूले
हो, राम्रो छ भनेको छ।
गाडीको कालो सिसा त हटायौँ, अब कालो चस्मा पनि हटाउने कि भनेर व्यङ्ग्यात्मक टिप्पणी गर्नुभयो।
हो,
यसो हेर्दा रासोपाकै सांसदहरू अहिले सरकारलाई प्रश्न गर्न थाले।
यसको कारण पऱ्यो नि त। राष्ट्रपति त्यो अलिक बुद्धि भएका त बुझियो कि चाहिँ नि यत्रो जन्म दिएको छ, त्यही खेर मात्रै होइन,
खेर जान्छ यो त भन्ने भयो। जसलाई पार्टीको चिन्ता छ उनीहरूलाई त चिन्ता लागेको छ।
उनीहरू चाहिँ जसले पार्टी क्रिएट गर्यो उनीहरूलाई चिन्ता छ नि त। यो नव आगन्तुकलाई पनि केही छैन, त्यो त आँप चुसे आँप चुसे आँप फालिदियो।
हो हो।
नव आगन्तुकलाई त, नव आगन्तुकलाई जसले पार्टी
बालेन शाहले त केराको खोस्रा सम्झाएको छन् होइन रासोपालाई।
आँपको कोया, तर यो जसले क्रिएट गर्यो पार्टी, केही नभएको पार्टीबाट 21 सिट ल्याइदियो सुरुमा,
हो हो, जसको सङ्घर्ष छ, योगदान छ, तपस्या छ त्यहाँभित्र।
उनीलाई त माया छैन, उनलाई परेन कि जनताले यत्रो हामीलाई जन्म दियो, आज हामीले खेर मात्रै होइन, जनताले हामीलाई त चुट्छ, हामीले यस्तो खत्तम पाऱ्यो भनेदेखि त।
काङ्ग्रेस एमालेको अभिवाद बनाइदिन सक्छ नि अर्को निर्वाचनमा त।
एक्ज्याक्टली, ओ स्योर, यो भन्टार्नै पर्दैन हामी, ओ हामी कति नै जनप्रिय छ, त्यो भन्टार्नै पर्दैन। जनताको काम राम्रो छ नगर, लोकप्रियताका काम। मैले पहिले माथि आज बालन हाई हाई, भोलि बालन बाई बाई, त्यो अवस्था आउँछ मैले भनिदिएको थिएँ, मैले त सुरुमै भनिदिएको थिएँ मैले, आज हाई, आजको हाई हाई, भोलिको बाई बाईमा चेन्ज हुन्छ।
सुशासनको चर्को नारा लगाइरहेको यो सरकार या जनजीविकाका सवालमा काम गर्छौँ, विगत 35 वर्षको पातकतालाई, निराशालाई, वितृष्णालाई आशामा परिणत गर्छौँ, जनतामा आशा जगाउँछौँ, केही नयाँ सुरुवात गर्छौँ भनेर आएको यो सरकारले सामान्य जनजीविकाका सवालमा आधारभूत कुरामा पनि ध्यान दिन सकेका देखिँदैन। महँगी बढेको बढै छ, तेलको मूल्य बढेको बढै छ, अहिले ग्यासै पाइँदैन, हप्तौँ दिन भइसक्यो ग्यास नपाएको। अझ सरकार भन्छ 2 हप्ता पर्खिनुहोस् त्यसपछि आपूर्ति हुन्छ, मल छैन।
मल पनि छैन।
अझ दुईजना त भारतीय जेलमा उहाँहरूले मल ल्याएका कारण दुईजना भारतीय जेलमा 45 दिन बसेर अस्ति मात्रै रिहाउनु भयो।
अस्ति पेट्रोलको हवाई पेट्रोल इन्धनको ट्याङ्कर लुट्यो नि, वहाँबाट आएको, बरौनीबाट आएको ट्याङ्कर छैन, तेलै छैन भने के हो यो सरकारको?
हो हो।
माने म बुझ्नु सकिनँ। के देख्यो भने कम्प्लिट अनुभवहीन, मै हुँ भनेर घमण्ड। अब अनुभवहीन त छ, त्यो मनिषाले भनेको छ नि, सिक्न पर्छ। म सबै जान्दै जान्छु भनेर भन्नु हुँदैन, म सबै जान्छु भन्नु हुँदैन, सिक्न पर्यो। र मैले तपाईँलाई पहिले पहिले के भनेको थिएँ, बालन शाह उसले रवि लामिछाने प्रशिक्षण दियो, उसले अलिकति अनुभव छ यो पार्लियामेन्ट सिस्टममा, त त्यो प्रशिक्षणमा पहिले सुरुमा सबै आए, दोस्रोमा धेरै कम्ती आए, बालन त आउँदै आएन। मैले भने सबभन्दा जरुरी बालन, मैले त सबभन्दा जरुरी जसलाई छ बालन शाहलाई, उनी आएको छैन भनेदेखि अब मनिष शाहले आयो, मैले त भनेको थिएँ आफ्नो हिसाबबाट, मनिष झाले भन्यो सबै म जान्दछु भन्ने मान्छे त केही पनि थाहा छैन।
उहाँले त आवश्यकै ठान्नु भएन नि।
अब त्यो म जान्दिनँ भन्नु पनि त्यो खराब कुरा हो। त्यो कमसे जान्दिनँ भनेर त्यति त महसुस हुनु पऱ्यो मान्छेलाई, मलाई थाहा छैन है म जान्दिनँ, म सिक्नु पऱ्यो। अब त्यो नै महसुस नभएपछि त माने घमण्डको चुर अवस्थामा पुगेको छ। अब बालन शाहको निकटमा माने राजु पाण्डेले यस्तो हरकत गर्दाखेरि त्यहाँ कुनै किसिमको सेन्सर हुँदैन, भन्नुहोस् त मलाई, कुनै सेन्सर छैन। माने बालन शाहको आफ्नो मान्छे हो त्यो त, उसले चाहिँ नि त्यस्तो मान्छे त इमिडिएटली स्पष्टीकरण मागेर त त्यस्तो हो भने त यतिसम्म आर्मीले हेपेर कुरा गर्छ कसैले भनेदेखि त तब त्यो त एक्सन लिनुपर्छ भयो, त्यो त एक्सन लिनुपर्छ। यो खालि बोलाएर प्राइभेटमा हप्कीदप्की गरे जस्तो गरे। र अहिले मलाई थाहा छ बालन शाहले राजु पाण्डेलाई जुन मेयरको टाइममा जुन सङ्घर्ष यिनको केही हप्ते गरेर छैन, बोलाएर चाहिँ ए अब यसो नगरिदिन्छु भनेर त्यो भने होला, त्योभन्दा बढ्ता बोलाए जस्तो लाग्दैन मलाई।
तर सेनाले सचेत गरायो नि, प्रधानमन्त्रीलाई बोलाए। होइन, सेनापतिले त बालेन शाहलाई भेटेरै जानकारी गराउनु भयो नि, सचेत गराउनु भयो उहाँले।
बालन
त्यसपछि बालेन शाहले राजु पाण्डेलाई बोलाएर पनि सचेत गराउनु भयो।
सचेत गराउनु भएन, हामीले सुन्यौँ साँच्चै के गर्यो हामीलाई थाहा छैन नि, सचेत गराए त्यो हामीले सुन्यौँ त्यो भए, तर के गरेर त भित्र कोठामा बसेर के कुरा भयो, कुरा क्या के भयो त हामीलाई थाहा छैन कि त्यो पब्लिकमा आउनु पर्थ्यो, हामीलाई आउनुपर्छ कि यो मान्छेले यस्तो नचाहिने काम गरेर भने हामीले उसलाई यस्तो सेन्सर गरेको छ भनिकन त्यो पब्लिक अपोलोजी मान्नुपर्छ कि उसले आर्मीलाई अपोलोजाइज गर्नुपर्छ। सांसद भन्नु हुँदैन, आर्मीमाथि ठुलो यो त अन्याय गरेको छ। र फेरि यो मिनमाजी किन यतिसम्म आर्मीलाई गर्दाखेरि किन कोही पनि नेता पार्टी कोही बोल, जब चाहिँ नि प्रचण्डलाई लुकाउने आर्मी, ओलीलाई भगाउने आर्मी, आज सबै मन्त्री भूतपूर्व मन्त्रीहरूलाई भगाउने आर्मी ज्यान बचाइदिएको छ।
बोल्दैन आर्मी।
तराईमा मधेसमा उनी ननिस्के भए देश विखण्डमा जान्थ्यो, जेनजीको उसमा त्यो उनी आर्मी ननिस्केपछि काठमाडौँ ध्वस्त हुन्थ्यो। तर जब आर्मीलाई एउटा फिस्टोले, एउटा सांसद फिस्टोले चाहिँ नि त्यो आर्मीलाई धम्की दिन्छ, त्यो पनि युनिफर्मको आर्मीलाई, ऊ चाहिँ नि अर्डर मानेर बसेको छ, उसलाई गर्दाखेरि कसैले केही चाहिँ उसलाई भन्दैन। भन्नुहोस् मलाई के भयो भने यो त के भने यो दुई जिब्रे कुरा भएन र। आर्मीले सबैको चाहिँ गरिदिने हामीलाई, हामी चाहिँ आर्मीले चाहिँ एकदम आर्मीले सपोर्टै नगर्ने, यसमा हामी सबै सिकेर आओस् भयो नि त।
तर आर्मीमाथि त विभिन्न प्रश्नहरू त छन् नि, आर्मी पनि प्रश्नको घेराभित्र छ।
हेर्नु, सुन्नु सुन्नु एउटा कुरा, कुन सुन्नु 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 कुन चाहिँ नि संस्थालाई नेपालमा आजको दिनमा कुन चाहिँ नि संस्था चोको छ कम्प्लिटली, भित्रभित्र सबैको छ।
सिंहदरबार नझुकाएको आरोप छ आर्मीलाई। त्यो त व्यवस्थापिका, न्यायपालिका, कार्यपालिका।
अब सुन्नुहोस्, आर्मी चाहिँ जेनजीमा निस्किएन, तर आर्मी डेमोक्रेसीको आर्मी आफै निस्किन पाउँदैन, उसलाई कसैले बोलाउनु पर्छ सरकार तर्फबाट, उसलाई बोलाइएन, ओलीले बोलाएन, ओली भाग्यो। पछि जब चाहिँ नि यो राष्ट्रपतिको तर्फबाट त्यो बोलाएछ आर्मीलाई, सो आर्मीभित्र के होला म मान्दछु, तर हामीले एउटा मात्रै आस्था बोकेको यो संस्था बाँकी छ नेपालमा, आर्मी हो त्यो, त्यसलाई पनि हेप्ने, त्यस्तो कुरा गर्ने यो कोही अन्याय हो। यो ऊमाथि प्रहार हुन्छ, डिस्प्यान्डै गरेर भन्छ कसैले,
अब सीके राउतले भन्दै हामीले सेना के अरे विघटन गर्नु पर्थ्यो, हामीले त्यो नगरेर गल्ती गऱ्यौँ, यो सेना त देशका पक्षमा छैन, राष्ट्रियताका पक्षमा छैन, राष्ट्रिय स्वाधीनताका पक्षमा छैन भन्दै।
बस उसको बाउको तागत, उसले कसरी भन्छ त्यहाँ हामीले सेना विघटन गरेन, गल्ती गरेन। उसको बाउको तागत छ, सेना विघटन गर्ने नेपालको उसको बाउको तागत छ, के कुरा गरे? माने यो सिके राउतले बुझ्नु पर्यो। हो, उसको स्वार्थ छ, ऊ पृथकतावादी हो,
उनले त स्वायत्त मधेस पनि मागिराखेका छन्।
ऊ त्यही मागेको त देखिहाल्यो नि। अगर चाहिँ आर्मी निस्किएन भनेदेखि त अस्तिको यही आन्दोलनमै खतम हुन्थ्यो नि।
त्यो देशद्रोही अभिव्यक्ति भइहाल्यो नि डाक्टर साहब, होइन?
त्यसरी मुलुक त
किनकि नेपाली सेना हाम्रो महत्त्वपूर्ण संस्था।
खतम हुन्छ, देश विखण्डनमा जान्छ। त्यो सेना हेर्नुहोस्, आखिर माओवादी युद्धमा पनि त सेना पनि धेरै मान्छे मरेछ नि त।
हो हो,
त्यसैले यो सेना चाहिन्न भन्नु चाहिँ नि नेपाल राष्ट्रमाथि चाहिँ वज्र हान्नु हो, यो त अरू के कुरै होइन।
जतिखेर पनि यदि नेपाली सेना नहुने हो भने त जतिखेर पनि वैदेशिक हस्तक्षेप हुन सक्छ।
खतम। वैदेशिक हुन्छ, नेपालभित्रै विद्रोह हुन्छ, मधेसै त्यो हुन्छ।
तर उहाँले त के भनिदिनु भयो भने यो सेना त विदेशी सेना ल्याएर यो देश कब्जा गराउन खोजिरहेछ, त्यसको हतियार नेपाली सेना बनिराखेको छ भनेर आरोप समेत लगाउनु भयो क्या।
त्यस्तो आरोप लगाउँदाखेरि कुनै नेता बोल्दैनन्, प्रधानमन्त्री बोल्दैनन्, गृहमन्त्री बोल्दैनन्, प्रधानमन्त्री रक्षा मन्त्री पनि हुन् नि त, होइन?
हो हो,
उनी किन बोल्दैनन्? किन बोल्दैन त? आफ्नै सेनामाथि, आफ्नो रक्षकमाथि चाहिँ नि आफै भक्षक हुने? नबोल्नुमा त तपाईँ सबै सिके राउतको बोलीमा अड्नु भएको छ नि त। यो त रबिस हो। भने म त खाएँ किन सेनामाथि प्रहार बाबा, त्यसले हामीले त्यत्रो काम गर्यो, गरिराखेको छ, बचाइराखेको छ, किन सेनालाई यत्रो प्रहार हुन्छ कि किन कोही प्रचण्ड बोल्दैन, ओली बोल्दैन, माधव नेपाल बोल्दैन, जलनाथ बोल्दैन, रवि लामिछाने बोल्दैन, बालन शाह बोल्दैन, कुनै अहिलेका मन्त्रीहरू बोल्दैन, राष्ट्र स्वतन्त्र पार्टी बोल्दैन, उपेन्द्र यादव बोल्दैन। म
त्यति मात्रै हो र डाक्टर साहब, उहाँले के पनि भनिदिनु भएछ भने एउटा टेलिभिजन अन्तर्वार्तामा गत भाद्र 23 र 24 गते नेताहरू सबैलाई सुसाइड गर्ने तयारी सेनाको थियो भनेरसम्म पनि भनिदिनु भयो।
कसले
यतिसम्मको आरोप त्यही सिके राउतले।
के नेताहरूले के सुइसाइड गराउनु त तयारी भएको थियो अरे?
सुसाइड गराउने भनेको हत्या गर्ने,
तत्तरी त्यो यति चार्ज गर्दाखेरि कसैले त भन्नु पऱ्यो राउतलाई, तिमी के तिम्रो बुद्धि त ठिक ठाउँमा छ, तिम्रो मती त ठिक ठाउँमा छ, अनि विचार गरेन भए विचार पुरा बोलाउ। भने के बोल भने उसले त सोझै नेपाललाई चाहिँ त भने सोझै विखण्डन पो गर्न खोजेको क्या हो? नेपालको सेनालाई यति नेपाललाई बचाइराखेको छ, उसलाई यसरी प्रहार प्रहार थिचो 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 मासु काटा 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 गर्दाखेरि कोही पनि नबोल्ने।
सबैलाई बन्धक बनाएर हत्या गर्न खोजेको थियो भनेर भनिदिनु भयो।
उहाँ उसले चाहिँ नि माथि पुऱ्याइदियो, शिवपुरीमा पुऱ्याएर बचाइदिएछ सबैको ज्यान, मन्त्री क्वार्टरबाट सबै उडाएर त्यहाँ पुऱ्याएको छ, ओलीलाई त्यहाँ पुऱ्याइदिएछ छ, सबैलाई पुऱ्याएको, सबैले ज्यान बचाएको छ।
हो हो।
हो, जब त्यस सरकारले, कुनै सरकारले सेनाले अर्डर दिन्छ, माओवादीको टाइममा वीरेन्द्रले के भन्यो भनेदेखि गिरिजाले आर्मी मागे माओवादीको अगेन्स्टमा, वीरेन्द्रले के भन्यो थाहा छ? नेपाली मार्न म नेपाली दिन्न भने। त्यहाँ गिरिजा र वीरेन्द्रको टक्कर पऱ्यो। ओके, सो त त्यो तत्कालको सरकारले आर्मीलाई त्यो गर भने आर्मीले गर्नुपर्छ, उपाय छ उसको त, त्यो त अर्डर त मान्नै पर्छ। अब त्यसमा चाहिँ नि त्यसमा सरकारले अर्डर दिन्छ भने गर्ने हो, तर अहिले आर्मीलाई चाहिँ कपोल कल्पित चाहिँ नि सबै नेताहरूले मार्न खोजे एक ठाउँबाट खतम गरे, त्यस्तो कुरा बोल्न पाइन्छ? यो त अन्याय होइन भने। यस्तो गर्ने व्यक्तिलाई त ल्याएर समातेर ल्याउनुपर्छ कि चाहिँ तपाईँले बोलेको ऊमाथि मुद्दा चलाउनुपर्छ। अब आर्मीले प्रतिकार गर्न मिल्दैन, डेमोक्रेसीमा आर्मीले चाहिँ नि सिभिलियनको अगेन्स्टमा प्रतिकार गर्दैन, गर्नु हुँदैन। र अन the other hand चाहिँ नि सिभिलियन सरकार छ, सिभिलियन पार्टीहरू छन्, उनले त कमसे भन्नु सक्नुपर्छ कि यानि यस्तो नचाहिने कुरा बोलेको छ, यसमा त मुद्दा चलाउनुपर्छ भन्नुपर्छ, पर्दैन भने
पक्राउ गर्ने तयारी छ भन्ने हल्ला पनि चलिरहेको छ।
कसरी भन्न सकिन्छ यानि सबै नेताहरूले
उहाँलाई कारबाही गर्नुपर्छ होइन त डाक्टर साहब?
स्योर भने यतिसम्म बोलेपछि त नत्र सेनालाई कसले बचाउनु त? उसलाई ठोक्दै जाने, सबै सेनाले ठोक्दै जाऊ, सेनाले बिचारले उसले प्रतिकार गर्न पाउँदैन, डेमोक्रेसी गर्न पाइँदैन। सेनाले साँच्चै प्रतिकार गर्यो भने के गर्छ? राज्य लिन्छ उसले। सेनाको प्रतिकार भन्दा फेरि त्यो कुकुर ल्याएर चाहिँ लठी ल्याउने होइन नि, सेनाको प्रतिकार भनेपछि लिइदिन्छ। त्यस्तै चाहिँ हम राजु पाण्डे कुही कुही रोएको हो नि, त्यो कुनै उसले होइन, पछताउले होइन, डरले, एब्सोल्युटली हो क्या।
डरले रोएको हो त्यसो भए।
आर्मी ठोक्छ, छोड्छ उसलाई, उसलाई थाहा छैन होला आर्मीको पावर। आर्मीले चाहिँ खालि हेर्नुहोस्, अहिले कटुवाल जस्तो मान्छे भए भए अहिले जुन यो आर्मीले जुन गर्यो नि त्यो एउटा राजु पाण्डेले कटुवाल जस्तो मान्छे भए भए त्यो एक्सन गर्थ्यो उसले, डेफिनेटली गर्थ्यो।
रुक्माण्ड कटुवाल।
त्यस्तो व्यक्ति भइदिएपछि अब यो अहिलेको सेनापति कस्तो हुन्छ मलाई थाहा छैन, चिना छैन मैले। त्यो कटवाल जस्तो भइदिएदेखि यसमा एक्सन लिन्थ्यो, उसले त मेरोमा धम्की नै दिन्थ्यो, सरकार हो त होस् गर्नुहोस्, हामी कुतकुत नकुत्याउनुहोस् हामीलाई, हामी देशको रक्षक हौँ, हामी तपाईँ आउनुहुन्छ जानुहुन्छ, त्यो सेना त सधैँ रहन्छ यहाँ, पार्टी आउँछन् जान्छन्, गभर्मेन्ट आउँछन् जान्छन्, त्यो सेना त सधैँको 250 वर्षभन्दा बढ्ताको हाम्रो इतिहास हो, इतिहास हाम्रो हो।
हो, स्थायी संस्था हो नि सेना भनेको त।
भने कुन शाह वंशको टाइमदेखि नै कुनदेखि नै यो सेनाको चाहिँ यो सङ्गठित भएर आएको हो नि त, त्यो त रक्षक हो नेपालको। सो तपाईँहरू आउनु जानुहुन्छ, पार्लियामेन्ट आउँछ जान्छ, हामी त रहन्छौँ यहाँ, त्यो हामीले नकुतकुताउँछ भनेर रुक्माङ्गद कटवाल भएदेखि उसले जसले चाहिँ नि
तर निकट भविष्यमा जसरी नेपाली सेनामाथि विभिन्न आरोप प्रत्यारोप होइन, पटक पटक जिस्क्याउने, उसलाई अवहेलना गर्ने काम भइरहेको छ, जिम्मेवार राजनीतिक दलका नेता होस् या सर्वसाधारणबाट, यसले काहीँ न कतै सेनालाई झस्काइरहेको छ र उनले एक्सनमा उत्रिने हो भने फेरि त्यो बेला थप जटिलता।
हो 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 स्योर जसले आउँछ। Remember, don't forget one thing, Katwal काण्ड, आर्मीको चिफ कटवाल काण्डको टाइममा चाहिँ नि प्रचण्डलाई समेत चाहिँ नि उसले थर्काइदिएको थियो, प्रचण्डलाई समेत आर्मी सबै कमान्ड एक बेर बसेर थर्काइदिएको थियो। अनि के त बरु प्रचण्ड निस्किन पर्यो, आर्मी त निस्केन नि त, प्रचण्ड निस्किनु पर्यो नि त।
हो हो।
सो देफो यो भएन। राजु पाण्डे आफ्नो के भन्न आएछ, उसले गएर आर्मीलाई बुटले ठोक्छ, आर्मी चुप लाएर बस्छ, त्यो के आर्मीले त्यो चुप लाएर बस्न सुहाउँछ? पनि यो त जे भएको छ अनर्थ भएको छ, त्यसमा कुनै किसिमको पब्लिक एक्सन चाहिँ नि बालेन शाहले लिएनन्, त्यो दुःख हो, दुःख कुरा हो। र आर्मीले त्यसलाई हेरे हुन्छ कि हामीले यति गर्न सकेन पनि प्रधानमन्त्रीले केही पनि गरेन, आज केही नगरेर त पछि कुनै दिन चाहिँ नि त्यो कुरा उठ्यो भनेदेखि त त्यो त उसले त बोल्छ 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 बोल्छ।
आर्मीले
कुनै दिन बालेन शाह हट्यो, बालेन शाहमध्ये अनेक चार हट्यो भन्नु, फर इक्जाम्पल हट्यो भनेदेखि त्यो बेला आर्मीको त्यो कुरा उठ्दैन, तपाईँले के भन्नु त आर्मीले यसो गर्दाखेरि तपाईँ कुरा उठिहाल्छ।
जस्तो सुरुवातीमा कुनै पनि विदेशका राजदूतहरूलाई होइन, विदेशी प्रतिनिधिहरूलाई कसैलाई नभेट्ने अडान लिएका बालेन शाह अन्ततः भेट्न बाध्य भएका छन्। उहाँले आज चिनिया र भारतीय राजदूतलाई संयुक्त रूपमा भेट्दै हुनुहुन्छ र उहाँले पछिल्लो समयमा भेटवार्तालाई र संवादलाई अलिकति बाक्लो बनाएको देखिन्छ। सुरुवातीमा उहाँले एक किसिमले विगतका नेताहरूले जस्तो म जसलाई पाएँ त्यसलाई भेट्दिनँ होइन भनेर जुन स्ट्यान्ड लिनुभएको थियो, जुन अडान उहाँले कायम गर्नुभएको थियो, त्योबाट एकाएक उहाँ ब्याक हुनु पर्यो र अहिले उहाँले राजनीतिक दलका नेताहरूसँग पनि संवाद थाल्नुभयो र के अरे राजदूतहरूसँग, विदेशी निकायका प्रतिनिधिहरूसँग पनि यसभन्दा अगाडि त उहाँले यतिसम्म कि उहाँलाई पश्चिमैबाट अथवा अमेरिकाबाटै परिचालित भन्ने आरोप लाग्छ, त्यहीँबाट आएका अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका विश्वास पात्रलाई समेत भेट्नु भएन उहाँले। तर अहिले उहाँ एकाएक किन यति लचक हुनुभयो भन्नुहोस् त?
उहाँले त्यो घमण्ड, उहाँलाई होइन होइन होइन, उहाँलाई घमण्ड गर्ने स्थिति नै थिएन।
उहाँलाई सबै चाहिन्छन् भन्ने बल्ल भानुभयो हो।
के को घमण्ड गर्ने? नेपाल राष्ट्र भन्यो भनेदेखि हामीले के घमण्ड गर्ने आजको दिनमा?
हो हो।
हो, एक जमानामा थियो नेपाल भनेपछि मान्छे थर्र थर्किन्थे, त आजको दिनमा हामी आज राष्ट्र, हाम्रो राष्ट्रले केमा घमण्ड गर्ने? मतलब अर्थतन्त्रमा घमण्ड गर्ने कि हामी चाहिँ हाम्रो केमा हामी घमण्ड गर्ने? हाम्रो सारा युवालाई बाहिर पठाउनु परिरहेछ, भित्र अवस्था त अहिले भर्खर त्यति हामी विश्लेषण गऱ्यौँ, के घमण्ड गर्ने? त्यसपछि बालन शाहले इन पर्टिकुलर आज प्राइम मिनिस्टर पदमा पाउँदैमा घमण्ड के को उसलाई, उसले उसको then के छ मुलुकमा? बालन शाहको मुलुकमा then के छ भन्नुहोस् त? मेयरको टाइममा गर्नुपर्ने कामहरू गर्यो, त्यति हो, त्यो पुरा त्यो पनि गरेन है। के छ घमण्डको ठाउँ? सो घमण्डको ठाउँ नै नभएपछि अब उसले त्यो घमण्डको ठाउँ नभएपछि अब घमण्ड तोड्यो, त्यो भेट्न पर्यो। उसले त्यो यति घमण्ड गरेको थियो कि त्यो गर्नै नहुने घमण्ड गरेको थियो। आज प्राइम मिनिस्टर अफ नेपाल सबैसँग सम्बन्ध राम्रो राखेर पो हामीले सहयोग लिन सक्थ्यो, कति काम हुन सक्थ्यो। ए म भेट्दिनँ, म त बालन शाह, के को बालन शाह? Who is Balen Shah? पद झिकिदिनुहोस् त खतम, that's the end of it. भने बढ्ता घमण्ड माने सुहाउँदै नसुहाउने घमण्ड, कमाउँदै नकमाएको घमण्ड लिएर हिँडेपछि त्यो एक दिन चकनाचुर हुन्छ हुन्छ। अब यो चकनाचुर भयो, अब के देख्यो भने पार्टीभित्रै चाहिँ नि समस्या परिसक्यो, फुटको अवस्थामा पुगिसक्यो। अब त उसलाई इन्डिया पनि चाहियो, चाइना पनि चाहियो, अमेरिका पनि चाहियो, अब सबै चाहियो, अब सबै चाहियो।
भनेको सबै चाहिँदो रहेछन् भन्ने बल्ल बुझ्यो उनले।
यहाँ अब उसले अब किनभनेदेखि यो पनि थाहा छ नि, विदेशीहरूको पनि अलिकति समर्थन भयो भनेदेखि अलिकति फाइदा हुन्छ नि। अब भारतकै समर्थन भयो भनेदेखि धेरै फाइदा हुन्छ, चाइनाको समर्थन, ओली र प्रचण्डहरू टिके के भएर हो?
जियो पोलिटिकल्ली सपोर्ट भएन भने त यहाँ टिक्न सकेका छैनन् कोही पनि।
जियो पोलिटिकल सपोर्ट त अलिकति पनि मान्छेलाई चाहिँदो रहेछ कि, त्यो इन्फ्लुएन्स गर्न दिने चाहिँ होइन। तर अब ओली प्रचण्डकै टाइममा चाइनाको समर्थन त्यति भएको त भएर त उनीहरूलाई पनि धेरै फाइदा भएको थियो नि त। त्यो चाहिँ पहिले पहिले कङ्ग्रेस सरकारहरू भारतको चाहिँ समर्थन प्राप्त थियो नि त, यतिसम्म कि भारतले सञ्चालन गरेर भन्थे, त त्यतिसम्म हामी नजाउँ। तर अलिकति जियो पोलिटिकल समर्थन चाहिँ नि भयो भनेदेखि मुलुकलाई आफ्नो इकोनोमिक्स बढाउन, अर्थतन्त्र बढाउन, आफ्नो चाहिँ ट्रेड गर्नलाई, आयात आवत जावतमा पासपोर्टको इज्जतको लागि पनि त्यो फाइदै हुन्छ के। त्यसले जियो पोलिटिकली हामीले कोहीसँग चाहिँ यो घमण्ड गर्ने काम छैन। हाम्रो आफू नै राम्रो सम्बन्ध राखेर चाहिँ नि हाम्रो अर्थ नभए भने हाम्रो पासपोर्टको इज्जत त हुनु पऱ्यो नि, त्यतिलाई पनि गरेर राख्नुपर्छ। हामी चाहिँ नेपाली भन्ने बित्तिकै सबै मालतालै खोल्ने, पासपोर्ट दिएन तिमी त्यहाँ उभा भनिदिने, हाम्रो ट्रेडमा चाहिँ हामीले चाहिँ पठाउनै नसक्ने। अब अस्ति भन्नु भारतसँग बालन शाह त्यत्रो घमण्ड गरिदिए, चियामा त रोकिदिइहाल्यो।
हो।
एक केही दिन रोक्ने बित्तिकै चियामा त हाहाकार मच्यो, 60,000 मजदुर जाने काम रोकियो उनको, because व्रत व्रत घमण्ड गरेको थियो। उसले केही पनि क्वारेन्टिन गर्न पर्यो भन्ने सिद्धिहाल्ने कुरा।
जस्तो अब भारतीय सेनापति नेपाल आउने कुरा छ डाक्टर साहब, होइन? यो भेटवार्तालाई लिएर अर्थपूर्ण रूपमा पनि हेरिएको छ, किनकि भारतीय सेना प्रमुख नै नेपाल आउने विषयलाई, र अर्कोतिर भारतले नेपालका प्रधानमन्त्री बालेन शाहलाई भ्रमणका लागि निम्तो पठाएको कुरा छ, तर बालेन शाह जाने नजाने अहिलेसम्म निश्चित भइसकेका छैन। रवि लामिछाने उता चीन जाने कुरा छ, अगस्त दोस्रो साता जाने भनेको थियो, तर त्यहाँ सी जिनपिङले भेट नदिएपछि रवि लामिछाने रोकिए भन्ने पनि छ। यसलाई तपाईँले कसरी लिनुभएको छ?
सी जिनपिङले रवि लामिछाने भेट्ने कुनै कारणै छैन। यस्तै चाइनाको पनि प्रोटोकल त छ नि भा।
ओहो।
चाइनाको प्रेसिडेन्ट भनेको आज संसारभरिको नम्बर 1 नम्बर 2 हो। उसलाई हाम्रो रवि लामिछाने भेट्नै पर्छ, भेट्नै पाउनु नभेटेपछि म आउँदिनँ, त्यो त कसरी गर्न मिल्छ? रवि लामिछाने पार्टीको नेता मात्रै हो।
बरु बालेन शाह जाँदाखेरि एउटा विषय हो।
प्रधानमन्त्री गएको छ भने पनि उसले प्रधानमन्त्री मात्रै भेट्न पाउन सक्छ, उसले प्रेसिडेन्ट जीलाई नै भेट्न पाउँछ भन्ने होइन। तर उसलाई भारतले के गर्यो, भारतले रवि लामिछानेलाई चाहिँ नि because बालन शाहले चाहिँ उसलाई लत्याइदिया हुनाले भारतले के गर्यो, रवि लामिछानेलाई चाहिँ नि एकदम राजकीय हिसाबबाट चाहिँ उसले स्वागत गरिदियो। अमित शाहले पनि भेट्यो, मोदीले पनि भेटे, बीजेपीको अध्यक्ष पनि भेटे, सबले भेटे। त त्यही कुरो चाइनाले गर्नै पर्छ भन्ने छैन। भारतले चाहिँ नि आउट अफ the way गरेर उसलाई गर्यो, किनभने बालन शाहले भारतलाई चाहिँ नि एकदम हेप्यो, त्यसको थप्पडमा चाहिँ नि भारतले चाहिँ नि रवि लामिछाने त्यही इज्जत दिदियो। तर चाइनामा त्यस्तो भएको छैन। र चाइनाले चाहिँ नि तिमी एज अ पार्टीको एउटा अध्यक्ष हो, सिद्धो प्रचण्ड अहिले अध्यक्ष, ओली अध्यक्ष, तिमी अध्यक्ष हो, अध्यक्ष जस्तो भेट हुन्छ त्यही हुन्छ, उनीहरूको प्रोटोकलले जान्छ। उनीहरू ज्यादै घनिष्ठ छ, ज्यादै चाहिँ नि चाइनालाई एकदम चाहिने मुलुक छ भने naturally out of the way जान्छ। त होइन भनेदेखि त रवि लामिछानेलाई जीसँग भेट हुँदैन भन्दैमा चाइना नजानु त्यो त मूर्खतापूर्ण कुरा हो। त्यो गएर जहाँसम्म पुगिन्छ अध्यक्ष हो, पार्टीको अध्यक्ष अवश्य भेट्छ, चाइनाको कम्युनिस्ट पार्टीको अध्यक्षसँग अभियसली भेट हुन्छ, त्यो त भइहाल्छ। हो म्याक्सिमम् प्रधानमन्त्री भेटिएला, प्रेसिडेन्ट जीलाई भेट्दैन, उसले भेट्दैन म जान्नँ भने त्यो फेरि अर्को घमण्ड देखाउनु हुँदैन, त्यो त फेरि ननसेन्स हो, ननसेन्स हो।
डाक्टर साहब, अन्तमा एउटा प्रसङ्ग जोडौँ। नेपाली काङ्ग्रेसको आधिकारिकता विवाद जुन सर्वोच्चले गगन थापा नेतृत्वको काङ्ग्रेसलाई आधिकारिक मानेको थियो, निर्वाचन आयोगले पनि सर्वोच्च अदालतले एक किसिमले सल्टिसकेको त्यो विवाद इटर समूहले सर्वोच्चमा पुनरावेदन निवेदन दर्ता गर्यो र त्योभन्दा पछाडि अस्ति मात्रै सर्वोच्च अदालतले फेरि सुनवाई गर्ने भनेर फैसला पनि सुनायो। अब फेरि बल्झियो काङ्ग्रेसभित्रको विवाद। अब कसले आधिकारिकता पाउँछ? फेरि गगन थापा नेतृत्वको काङ्ग्रेसले नै आधिकारिकता पाउँछ या देउबा समूहको पुल्ठोमा काङ्ग्रेसको आधिकारिकता पर्छ भन्ने चर्चा पनि सुरु भएका छन्। अब जसरी देउबा पक्षले छुट्टै भेला गर्न थालेको थियो, उसले पार्टी नै अर्को बनाउने लगभग तयारी गरिसकेको थियो राष्ट्रिय काङ्ग्रेस भन्ने, तर यो बिचमा अहिले काङ्ग्रेस अर्को बनाउने कुरा पनि रोकियो र अब के यसलाई यो फैसलालाई तपाईँहरूले चाहिँ कसरी लिनु भएको छ? तपाईँले
एक दुई कुरा बताउँछु। पहिला कुरा मलाई खुसी के लाग्यो भने संस्थापक पक्ष भने रवि हामी गगन थापा विश्वप्रकाश छ भने त्यसले यसलाई अनर्थसँग लिएनन्, उनले यो कुनै आप छैन।
अनि उहाँहरूले त स्वीकार्छौँ भने जसको पक्षमा आए पनि।
सो स्वीकार हामी एकदम यो हामी कोर्टमा फेरि जान्छौँ, त्यो हामीले जे गरेका छौँ वैधानिक पूर्ण गरेका छौँ, हामीलाई कुनैको डर छैन उनले भने त्यो मलाई खुब खुसी लाग्यो। त्यतिसम्म हिम्मत देखाएर स्ट्यान्ड लिएपछि त्यो खुसीको कुरा हो। आज जनता भन्नुहुन्छ भनेदेखि म बीपी कोइरालाको सिद्धान्त मान्ने कङ्ग्रेसहरू मेरो पक्ष छ, त्यो भने अहिले गगन थापा नै हो। इतर कङ्ग्रेस त कम्प्लिट एन्टी बीपी कोइरालाको हुन्, किनभनेदेखि कम्युनिस्ट र एमाले र माओवादी मिलेर सरकार चलाए, बीपीको चाहिँ सिद्धान्त कहाँ, तिनीहरूसँग हामी साथ छैनौँ बा। त्यो जनताको हिसाबले हेऱ्यो भनेदेखि हामी प्रिफर गर्छौँ डेफिनेटली आजको दिनमा बीपीको सिद्धान्त मान्ने ग्रुप बल्ल बल्ल बीपीको सिद्धान्त सुरु भएको छ कङ्ग्रेसमा, त्यो गगन थापा पक्ष नै हो, त्यो हो। अब नम्बर 3 आउँछ नि, यो अहिले उल्टा किन सुप्रिम कोर्टले? अब हेर्नु, म तपाईँलाई बताउँछु।
प्रश्न त्यहाँ उठ्यो क्या,
अब यसमा चाहिँ म मानहानि,
देउबा पक्षले सुनवाईको मौका नै पाएन भन्ने।
मैले मानहानिको चाहिँ नि बचाउ गरेको भन्छ मलाई, सुप्रिम कोर्टको कुनै पनि डिसिसन हामी मान्दैन भन्न चाहिँ पाइँदैन, त्यो पनि मानहानि हुँदो रहेछ। तर यो ठिक छैन भन्ने चाहिँ हामी भन्न पाउँदा रहेछौँ। राइट। सो अहिले मैले हेर्दाखेरि 3 जनाको इजलासले चाहिँ नि यो पुनर्अवलोकन गरेर भनेको छ। मैले सुनेअनुसार, न this is may be wrong, तर नम्बर 1 एउटा त्यसमध्येमा चाहिँ नि नाम मैले बिर्सेँ, ऊ चाहिँ नि अहिले कङ्ग्रेस इतर पक्षको कङ्ग्रेसको ठुलै नेताको चाहिँ नि साडु हो कि के पर्दो रहेछ, एउटा चाहिँ नि त्यही धारकै त्यहाँ परेको छ, डाइरेक्ट सम्बन्ध नभए पनि। तेस्रो परेको बालन शाहको आफ्नै मान्छे जसलाई चाहिँ नि 3टालाई उछिनेर सुप्रिम कोर्ट चिफ जस्टिस बनाएको छ, 3।
मनोज कुमार शर्मा,
नेचुरली उसले बालन शाहको हामीले उसलाई डर्नै पर्छ। ओके, जतिसुकै निष्पक्ष डिसिसन दिए पनि हामीले त भन्नुपर्छ बालन शाहको मान्छे हो।
केही न केही षड्यन्त्र छ नि त्यहाँभित्र।
अब त्यसमा अब नेचुरली जब त्यो देखिन्छ बालन शाह अहिले देखिहाल्नुभयो, उसलाई समस्या परिसक्यो। बालन शाह समस्या परिसक्यो, पार्टी फ्याक्क भयो भने त त्यहाँदेखि उसले त सरकार बनाउनलाई त सङ्ख्या त चाहियो, देउवा पनि चाहियो, उसलाई त्यहाँ ओली पनि चाहियो, प्रचण्ड पनि चाहिन्छ। सो बालन शाहले अहिले नै गोटी चालेको हो कि माने कङ्ग्रेसको गगन थापा ग्रुप चाहिँ डेफिनेटली सिद्धान्तवादी भएको हुनाले उनी रविकै पक्षमा हुन्छन्। बालन शाह भनेको त उनको नजर पनि हाम्रो नजर पनि टोटल आज प्रधानमन्त्री हुनै नपर्ने व्यक्ति भएको छ। कुनै उसको सिद्धान्त छैन, कुनै प्रिन्सिपल पोलिसी के पनि छैन, बरु रवि लामिछानेको छ नि आज पार्टी। भनेदेखि गगन थापा जस्तो अब सिद्धान्तवादी पार्टीले चाहिँ बीपीको सिद्धान्त मान्ने, उसले सिद्धान्त वाइज पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई मान्छ, न कि नवागन्तुकलाई। अब त्यसको मतलब
भनेको बालेन शाहले चाहिँ इटर समूहलाई चाहिँ आफ्नो साथमा लिन खोजेका छन्,
समाज एक्ज्याक्टली त्यो हुनपर्छ,
हुन सक्छ
गरेका छन् भन्न सक्दिनँ, तर हेर्दाखेरि चाहिँ नि कङ्ग्रेसको अहिलेको चाहिँ विभाजन हेर्दाखेरि चाहिँ बालन शाहले गगन थापाले समात्न सक्दैन, उसले इतरलाई पनि समात्छ, किन उसलाई फुटमा त जान्छ जान्छ, फुटमा त गई कुन जान्छ मात्रै हो जाने।
आशंका। काङ्ग्रेस फुट्छ त्यसो भए, रास्वपा पनि फुट्छ।
डेफिनेट राजसभा डेफिनेटली फुट्छ, कुन दिन मात्रै कुरा आउँछ, कहिले भने मात्रै।
काङ्ग्रेसको पनि हालत त्यही हो।
कङ्ग्रेसको त होइन, कङ्ग्रेसको यो चाहिँ यो गगन थापा ग्रुप त अब सिद्धान्तले बोकेपछि त त्यो पार्टी बलियो भयो। यो इतर पक्षमा सिद्धान्तै छैन, ऊ त
अब आधिकारिकता फेरि गगनलाई नै सुनायो भने त यो फुट्यो 100%।
फुट्यो होइन, सर र त्यहाँ फेरि मान्छे फर्किन्छ। यहाँ अहिले देउवाको चाहिँ नि देउवाको निकट जुन थिए सिद्धान्त विहीनका भएका थिए, अब हेरौँ फर्काइदियो भनेदेखि एक होला होला, फर्काएन भनेदेखि फेरि यतापट्टि यही नै हुन्छ कङ्ग्रेस, त्यो भनेदेखि अर्को कङ्ग्रेस बनाउनुपर्छ। अन्त कति दिन को टिक्ला अरे त्यहाँ? सिद्धान्त विहीनको पार्टी हुँदै हुँदैन नि, त्यो सिद्धान्त विहीन हुन्छ, त्यो पार्टीले यही सिद्धान्त बीपीको सिद्धान्त यतै पनि हुन्छ। त्यसले बालनले अब के छ भनेदेखि अहिले उसले समर्थन देउवा समूहलाई दियो भनेदेखि उसको पछि एउटा ब्याङ्क ब्यालेन्स भयो, पोलिटिकल ब्याङ्क ब्यालेन्स, IOU भन्छ नि, म तिमीलाई तिर्छु भनेर।
हो हो हो, ब्याज।
सो उसले अहिले चाहिँ नि देउवा समूहलाई उसले अलिकति पनि हेल्प गरेर देखियो। हामीले हेर्दाखेरि त होइन, सुप्रिम चिफ जस्टिस हो, उनले किन त्यसो गर्छन्, हो सुप्रिम चिफ जस्टिसहरू उनले किन साइड लिन्छन्? तर नेपालको यहाँ कोर्टमा त साइड त लिएकै छ।
हो
हामीले त ओलीले चाहिँ त्यो 52 जना चाहिँ संवैधानिक अङ्गका गर्दाखेरि ओलीले नियुक्ति गरेको व्यक्तिले चाहिँ नि त्यो चेन्ज गरिदिएको हो होइन, वैधानिकता दिएकै हो भनेदेखि हामी सब देखेकै छौँ।
हो हो।
फेरि सुप्रिम कोर्ट चिफ
त्यसो डाक्टर साहब, तपाईँले भनेको आशंका मिल्ने हो भने त बालेन शाह पनि राजनीतिमा धेरै चतुर रहेछन् भन्ने कुरा त पुष्टि भयो।
अहिले हेर्दाखेरि त्यही देखियो।
उनी आफ्नो बलियो पकड बनाउन चाहन्छन्।
अहिले त के राजनीति भन्दिनँ, स्वार्थमा निकै चलाक रहेछ होइन।
सेल्फिस छन् होइन उनी त्यसो
तपाईँले विचार गर्नुहुन्छ केही नभएको, कुनै लियाकत नै नभएको, कुनै चाहिँ त्यो क्षमतै नभएको व्यक्ति सडनली नेपालको राष्ट्र प्रधानमन्त्री बन्छ। बीपी कोइराला बसेको ठाउँ, मनमोहन बसेको ठाउँ, ए बाबा
भए। बीपी कोइराला जस्ता विचार र आदर्श भएका
विचार माने त्यस्तो हुँदा हुँदा मदन भण्डारी जस्तोले पनि आशा माने लिन पाएको भए लिन्थे, त्यस्ता व्यक्तिहरू भएको ठाउँमा बालन शाहको चाहिँ नि तुलना गर्नुहोस् त, कहाँ राजा भो कहाँ गङ्गु तेली भन्दैनन् भने त त्यस्तो बिल्कुलै चाहिँ नि कुनै
कतिपयले बीपी र मदनसँग तुलना गर्छन् बालेनलाई, अहिले राजा महेन्द्रसँग तुलना गर्छन्।
ओहो हो त्यो चाहिँ नि बालन शाहका त्यो झोले हुन्, उनले उनको साइबर सेना ग्रुप हो, त्यो पैसा खाएको हुन्, त्यो मतलब छैन। तर मुख्य कुरा अहिले बालन शाह एकदम चतुर देखिया छ, आफ्नो पक्कड बनाउनलाई जुरो सराउनलाई पावर छ प्रधानमन्त्रीको, पैसा छ प्रधानमन्त्रीको, पद छ प्रधानमन्त्रीको।
ओके डाक्टर साहब, अन्तमा जाँदा जाँदै देउबा फर्किँदै हुनुहुन्छ विदेशबाट, देउबा दम्पति फर्किने तयारीमा हुनुहुन्छ। उहाँले सरकारलाई जानकारी पनि गराइसक्नु भएको छ, म आउँदैछु, मलाई धरपकडको प्रयास नहोस्, मैले प्रजातन्त्रका लागि, लोकतन्त्रका लागि र मुलुकलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म ल्याइ पुर्याउन अहम भूमिका निर्वाह गरेको छु, मेरो महत्त्वपूर्ण योगदान छ, त्यसकारण मलाई सरकारले प्रतिशोधका आधारमा धरपकड गर्ने काम नगरोस् भन्नुको अर्थ मलाई एयरपोर्टबाटै पक्राउ नगरोस् भन्ने हो उहाँले। र काङ्ग्रेसले पनि भव्य स्वागतका लागि एयरपोर्ट पुग्ने र यदि सरकारले धरपकड गर्न खोजे त्यसको प्रतिकार गर्ने भनेर भनेको छ। तपाईँले के सम्भावना देख्नु भएको छ? सरकारले पक्राउ गर्न हुन्छ कि हुँदैन एयरपोर्टबाटै?
यसो यसो दुईवटा देउवाले मैले यस्तो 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 काम मुलुकको लागि गरेको छु, देयरफोर मलाई पक्रिनु हुँदैन, त्यो गलत हो। गल्ती गर्छौ पक्रिन्छ भयो, सोझै गर्छ, गलत गर्छौ जसले पनि दण्ड त पाउनै पर्छ। अब तिम्रो गलत भएको छ, नत्र जेनजीले टाइममा त्यति खेदेर जाने त्यत्रो पैसा तिम्रो निस्किँदैन थियो, त्यो कुरा नगरौँ। मैले यति यति काम गरेँ त्यसरी मलाई त्यो इनाम अनुसार चाहिँ नि मलाई पक्रिन पाइँदैन, त्यो भन्न पाइँदैन। तर अन the other hand उसलाई यो सरकारले पक्रिँदैन,
पक्रिँदैन?
किन पक्रिँदैन भने पहिला देउवाको अगेन्स्टमा कुनै पुर्जी नै काटेको छैन। आर्जुनले यो पुर्जी काटेको छ, सुनवाईको लागि पुर्जी काटेको छ
होइन, देउबा दम्पतिका नाममा पक्राउ पुर्जी त जारी भइसकेको छ नि यसअघि, इन्टरपोल मार्फत ल्याउने प्रयास भयो तर सकेन,
छैन हो। त्यो बेलामा चाहिँ नि जुन इन्टरपोलमा गयो उसले चाहिँ नि तिम्रो उनी पुगेको होइन, पुगेको छैन।
अस्वीकार गर्यो।
इन्टरपोलले जब तिम्रो प्रक्रिया नै पुरा गरेको छैन भनेदेखि त नेचुरली यहाँ पनि पुगेको छैन समात्नुको लागि। देयरफोर अहिले उसलाई समात्ने दुईवटा कुरा छ। एउटा कुरा तत्काल उसलाई खोल्नु, तब उसले देउवालाई खोल्ने हो भने समात्ने हो भनेदेखि त के को आधारमा? भ्रष्टाचारको आधारमा। प्रचण्ड यहीँ छन्, उनलाई किन नसमाते? ओली यहीँ छन्, किन? सो यहाँ भएकोलाई समात्न सकेको छैन, ऊ आउनु समाते त्यो त त्यो होइन, मिल्दै मिल्दैन नि।
त्यसो त प्रतिशोध भनिहाल्ने भए।
ओके, नम्बर 2, अहिले भर्खरै कुरा भयो बालन शाहको कतापट्टि ढल्केर चाहिँ उसले उतापट्टि हेल्प गरिरहेछ, गगन शाह मिल्न सक्दैन, सो जानु पऱ्यो देउवातिर। अब भर्खर मैले सुप्रिम कोर्टको कुरा गरेँ, नहोला सबै मैले गल्ती होला, तर बाहिर हल्ला चाहिँ त्यही चाहिँ नि उसलाई अहिले यतापट्टिको समर्थन छ भनेदेखि नभए पुनः अवलोकन किन गर्ने थियो? इलेक्सन कमिसन मानिसक्यो, सुप्रिम कोर्टले पहिले आदेश दिइसक्यो भनेपछि केही त गडबडी छ। त्यसको मतलब बालनको सरकारले अहिले देउवालाई समात्ने चाहिँ मैले हेर्दाखेरि छैन, समात्ने पनि साङ्केतिक होला एउटा, तर मेरो आर्जुनले चाहिँ सायद त पुँजी काटेर अब अफिसमा आएर बयान दिनुहोस् भन्लान्, तर देउवालाई समात्ने मैले हेर्दाखेरि आजको दिनको स्थिति हेर्नु, 5 महिना अगाडि स्थिति अर्कै थियो। 5 महिना अगाडि स्थिति रासपा एउटै ढिका थियो, अहिले रासपा फुट्ने अवस्थामा छ। दिन प्रतिदिन डेली चाहिँ नि झन् झन् फुटमा गइरहेको छ। देउवाले त्यो देख्यो, देखेपछि उसले अब जति यिनीहरू डाउन भयो भने उति बलियो उँभो, जति जति पार्टीमा गडबड भए पनि जति रासपा डाउन हुन्छ नि फुटको सङ्घारमा पुग्छ, ऊ त बलियो भयो। अब दिन प्रतिदिन रासपा कमजोर हुँदै गइरहेछ, त्यो देउवा बलियो भयो। अब उसलाई थाहा छ कि अहिले समाधान बन्न सक्दैन।
जस्तो डाक्टर साहब, पछिल्लो समयमा जे किसिमका घटनाहरू सार्वजनिक भएका छन्, विशेष गरी सत्तारूढ दल रासोपाभित्रको जुन विवाद सुलिँदै गएको छ, उत्कर्षमा पुगेको छ, यसले पुरानै नेपाली राजनीतिको अस्थिर राजनीतिक प्रवृत्तिमा फेरि अस्थिरताको बादल मडारिने त होइन भन्ने आशंकाहरू उब्जिएका छन्।
यहाँ त्यही त हो नि। अघि
अब के भन्नुहुन्छ अन्तमा तपाईँ चाहिँ?
तपाईँ सुरुमै भन्नुभयो नि, तपाईँ सुरुमै भन्नुभयो चाहिँ नि हामीले यत्रो दिएको चाहिँ नि खेर गयो भने सुरुमै भन्नुभएको थियो नि, त्यही त हो नि
हो, नेपाली जनतामाथि कुठाराघात हुँदैछ फेरि।
भएको छ। भने दुई मिलिजुली सरकारले जुन 46 सालदेखि
तपाईँको सुझाव के छ? किनकि डाक्टर साहब तपाईँले त धेरै अनुभव लिनुभएको छ, धेरै नेताहरू होइन, बीपी कोइराला जत्तिका आदर्शवादी महामानवहरूसँग पनि तपाईँले सङ्गत गर्नुभएको छ, मदन भण्डारीलाई नजिकबाट चिन्नु भएको छ, पुष्पलालसम्मको इतिहास तपाईँलाई थाहा छ होइन, राजा महेन्द्रदेखि राजा वीरेन्द्रसम्मका नेताहरूलाई तपाईँले राम्ररी देख्नु भएको छ, उहाँहरूले गरेको शासन व्यवस्था कार्यशैली हेर्नु भएको छ, उहाँहरू भलै नयाँ हुनुहुन्छ, ढङ्ग पुगेको छैन होइन।
मेरो सुझाव त सबैसँग स्योर ज्ञान छ भने
त्यसमा तपाईँको सुझाव के छ अन्तमा?
सुझाव दिइन्छ जसले सुझाव लिन्छ।
जसले लिन्छ त्यसलाई दिइन्छ।
अङ्ग्रेजीमा भनाइ छ, to cast pearls among swine. Swine भने सुँगुर, पर्ल्स भने मोती।
ओहो,
तपाईँले सुँगुरको सामनेमा मोती फ्याँक्नु भयो भनेदेखि सुँगुरलाई के अर्थ हुन्छ? त्यस्तै भनिन्छ कि अर्को भनाइ छ, do not give advice for advice is not wanted. जहाँ चाहँदैन उसलाई नदिनु।
जो चाहँदैन उसलाई।
ओके, रासपाले हामीले उसलाई सुरुमा त्यो 21 ल्याउँदाखेरि हामी त भोट दिए मान्छे हो नि त, हाम्रो सुझाव यति पनि मान्यो, यति पनि मानेन। मिडियाबाट कति मैले पनि सरकारमा नजाऊ, सरकारमा नजाऊ, तिमीहरू बिग्रिन्छौ भन्दाखेरि उसले मानेनन् र तीमा डुब्न थाले। भनेपछि यो रासपा पनि सल्लाह सुझाव लिने पक्षमा छैन। हेर्नुहोस्, अरू कुहिएका दललाई त भन्ने कुरै छैन।
ओहो,
यति सुझाव छ कि जाने अहिले अर्थमा भने अरू त यहाँको डर्टी पोलिटिक्स छोडौँ, तर मुलुकको अखण्डतामा कसैले खेलवाड गर्न खोज्छ भनेदेखि त्यहाँ चाहिँ भन्छु, चेतावनी दिन्छु, त्यो होस् गर, आर्मीलाई नकुत्काऊ,
राष्ट्रिय स्वाधीनतामाथि खलबल पुग्नु भएन।
त्यसमा आर्मीलाई नछौ, जसले आर्मीमा प्रहार गर्न खोजिरहेछन् तिनीहरूलाई भन्छु don't touch. त्यो आर्मीमा नेपालको गौरव हो। जो चाहे मधेसका नेता हुन् या चाहे यहाँका सांसद हुन्, आर्मीलाई चाहिँ तिमी ठोकठाक गर्छौ भनेदेखि नेपाली जनताले त्यो चाहिँ आफूमाथि गएर भन्टाँट्छ। त्यो पहिला त्यो नगरेको यो देश बचाउनु पर्यो। पोलिटिक्स बिग्रियोस् मतलब छैन, फेरि सप्रेर त देश विखण्डनमा गयो भने त मारिहाल्ने। अथवा सेकेन्ड, आर्मीले यसले तिमी रिस उठायो, उसले सरकारले लिइदियो भनेदेखि त्यहाँ पनि खतरा छ। यो दुइटै काम गर्ने तरिकामा नलाग तिमीहरू, जो जोमा त्यो बुद्धि अहिले भ्रष्ट भएको छ त्यो बुद्धिमा नलाग, पछि गएर रुन पर्छ, रोएर मात्र के पस्नु लो।
ओके डाक्टर साहब, पछुताउन नपरोस्, काङ्ग्रेस एमाले जस्तो अभिगत नहोस् भन्ने चाहन्छौँ हामी, तपाईँ हामी।
Exactly, exactly, exactly.
ओके डाक्टर साहब, निकै महत्त्वपूर्ण समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै।
Thank you.